साथीहरू नमस्कार। नेपाल विद्युत प्राधिकरणको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी नेपाल विद्युत प्राधिकरणको चौथो तह र पाँचौं तहको तयारीमा रहनुभएका विद्यार्थीहरूका लागि लिखित पत्र अन्तर्गत चाहिँ ऐन कानुन खण्डबाट तपाईहरूलाई आउँदो इक्जाममा के कस्ता प्रश्नहरू सोध्न सक्छ र त्यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ भनेर म तपाईहरूलाई सहयोग गर्न गइरहेको छु। र आज चाहिँ हाम्रो टपिक रहेको छ नेपाल विद्युत प्राधिकरण ऐन 2041। यो ऐनलाई आज हामी मजाले हेर्नेछौँ। यसबाट तपाईहरूको परीक्षामा कस्ता किसिमका प्रश्न सोधेको छ पहिला र अब चाहिँ कस्ता प्रश्नहरू सोध्छ यसको बारेमा म छलफल गर्नेछु। र त्योभन्दा अगाडि चाहिँ म तपाईहरूलाई पाठ्यक्रमको अलिकति जानकारी गराउँछु। तपाईहरूले यदि चौथो तहमा भर्नुभएको छ, चौथो तहमा पनि दुईटा समूह हुन्छन्, एउटा लेखा र एउटा प्रशासन। लेखा र प्रशासनमा चाहिँ लेखालाई चाहिँ सहायक लेखापाल भन्छ हैन नेपाल विद्युत प्राधिकरणमा, र त्यसै गरेर तपाई प्रशासनलाई चाहिँ सिनियर मिटर रिडर भनेर भन्छन्। त्यसै गरेर पाँचौं तहको लेखालाई चाहिँ वरिष्ठ लेखा सहायक भन्न पनि मिल्यो र लेखापाल भनेर पनि भन्छन्। र पाँचौं तहको प्रशासनतर्फ चाहिँ सिनियर यो मिटर रिडिङ सुपरभाइजर भनेर भन्ने पद छ। र यो चारवटा पदमा तपाईले परीक्षा दिँदै हुनुहुन्छ। तपाईहरूले प्लस टू पास गर्नुभएको छ भने चाहिँ प्लस टू पास गर्नुभएको छ भने पक्कै पनि यो चारवटा पदमा चाहिँ तपाईहरूले दरखास्त दिन पाउनुभयो र पक्कै पनि फर्म भरिसक्नु भएको छ। तपाईहरूलाई कन्फ्युज लागेको कुरा के हो भने पाठ्यक्रमको कुरा हो, पाठ्यक्रम परिवर्तन हुन्छ कि हुँदैन भनेर। अब त्यसको विषयमा चाहिँ मैले अहिलेसम्म कुनै पनि जानकारीहरू पाएको छैन, तर भ्याकेन्सीले अलिकति सबैजनालाई कन्फ्युज गराइदियो पहिलादेखि नै। अब पाठ्यक्रम पछि चाहिँ प्रकाशन गर्नेछ भनेर भ्याकेन्सीमा नै लेखिएको हुनाले गर्दाखेरि धेरैजना कन्फ्युज रहनुभयो र अस्ति बुझ्दाखेरि चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा पनि आएको थियो, तर अहिलेसम्म पनि कुनै अत्तो पत्तो छैन। नेपाल विद्युत प्राधिकरणमा यो प्रकारको समस्याहरू पहिलादेखि नै हो, त्यो कारणले गर्दाखेरि तपाईहरूले अलिकति धैर्य गर्नुहोला। तर पनि यो हामीले पढ्न सुरु किन गरेको हो त भन्दाखेरि तपाईहरूले एउटा कुरा के बुझ्नुहोला भने पाठ्यक्रम परिवर्तन भए तापनि, पाठ्यक्रम परिवर्तन भए पनि तपाईहरूको सबै कुराहरू परिवर्तन हुँदैनन् अनि मुख्य कुराहरू चाहिँ कहिले पनि परिवर्तन हुँदैन। जस्तो नेपाल विद्युत प्राधिकरण ऐन 2041 भन्ने ऐन छ भने यो ऐन परिवर्तन नहुने चान्स धेरैभन्दा पनि धेरै 100% नै हुन्छ। किन भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको सञ्चालन व्यवस्थापन गर्ने ऐन भनेकै यही हो, नेपाल विद्युत प्राधिकरण ऐन 2041 हो। अब यही ऐन नै पाठ्यक्रममा छैन भनेपछि कसरी परीक्षा लिने हैन? त्यस कारणले गर्दाखेरि नेपाल विद्युत प्राधिकरणमा जागिर खाने विद्यार्थीले त, कर्मचारीले त यो ऐनको बारेमा जानेको हुनुपर्यो हैन, त्यहाँको सञ्चालक समितिको बारेमा जान्नु पर्यो हैन, सञ्चालक हटाउन सक्ने, सञ्चालकको पद रिक्त हुन सक्ने, कस्तो अवस्थामा विद्युत कस्तो अवस्थामा विद्युत लाइन काट्न सक्ने, यी सबै कुराहरू अनि प्राधिकरणका काम कर्तव्यहरू जान्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि ऐन हटाउँदैन, नेपाल विद्युत प्राधिकरण ऐन 2041 हटाउँदैन। अनि अर्को ऐन चाहिँ तपाईहरूले पढ्नुपर्छ चौथो तहमा र पाँचौँ तहमा कर्मचारी सेवा विनियमावली। अब कर्मचारी सेवा विनियमावली चाहिँ कर्मचारीकै लागि बनाएको हो। कर्मचारी सेवा विनियमावली भने कर्मचारी सेवा विनियमावली पनि हटाउँदैन। संविधान पनि छ, संविधान देशको मूल कानुन हो, त्यो झन् हटाउँदै हटाउँदैन हैन। त्यस्तै अन्य कानुनहरू पनि छन् जुन चाहिँ विद्युतसँग सम्बन्धित कानुनहरू छन् हैन। त्यसै गरी अन्य सम्बद्ध कानुनहरू छन् भने कानुनको खण्ड त कहिले हटाउँदै हटाउँदैन हैन। अन्य कुराहरू पनि जस्तो अब कार्यालय व्यवस्थापनका कुराहरूदेखि लिएर अन्य कुराहरू पनि हटाउँदैन। हटाउने चाहिँ के हो त भन्दाखेरि अनावश्यक कुराहरू, एक दुईवटा टपिकहरू क्या, धेरै होइन, दुई चारवटा टपिकहरू, कोही टपिकहरूलाई माथि राखिदेला, कसैलाई तल राखिदेला होइन, कसैको मार्क्स चाहिँ 5 नम्बरको बनाइदिएला, कसैमा 10 नम्बरको बनाइदिएला, तर पढ्नुपर्ने कुरा उही नै हो। लगभग तपाईँको 99% चाहिँ चेन्ज हुँदैन। त्यो कुराहरू तपाईँहरूले ग्यारेन्टीका साथ लेखेर राख्दा हुन्छ होइन। अहिलेसम्म कुनै पनि पाठ्यक्रममा त्यस्तो भएको छैन। धेरै पुरानो पाठ्यक्रम चाहिँ चेन्ज हुँदाखेरि त्यस्तो होला, धेरै परिवर्तन होला, तर यो नेपाल विद्युत प्राधिकरणको पाठ्यक्रम धेरै पुरानो पनि होइन। त्यो भएको कारणले गर्दाखेरि धेरै परिवर्तन हुँदैन। अहिलेदेखि नै तपाईँहरूले किताब किन्नुहुन्छ भने पनि किन्दा हुन्छ, बजारमा गएर किताब किन्दा हुन्छ। र यदि तपाईँहरूले अहिलेदेखि पढ्न सुरु गर्नुभएको छ भने पनि मजाले तयारी अगाडि बढाउँदा हुन्छ है, पाठ्यक्रममा रहेर अगाडि बढाउँदा हुन्छ। मैले यस कारणले गर्दाखेरि पर्खेको हो कि यदि 2-4 दिनमा आइहाल्छ कि भनेर चाहिँ म अलिकति वेटमा थिएँ, तर पनि अहिलेसम्म आएन। त्यो भएको कारणले गर्दाखेरि त्योभन्दा त बरु अलिकति अप्ठ्यारो लाग्ने टपिकहरूको बारेमा मैले भिडियो बनाएर राखिदिएँ भने तपाईहरूलाई पक्कै पनि काहीँ न काहीँ सहयोग हुनेछ र तपाईहरूले अहिलेदेखि पढ्नुभयो भने पछिसम्म तपाईहरूलाई सहयोग हुनेछ भनेर मैले यो भिडियोहरू बनाउन सुरु गरेको हो। र अर्को कुरा चाहिँ मैले चाहिँ यो च्यानलमा एउटै उद्देश्य के राखेको हो भन्दाखेरि तपाईहरुले जुन पैसा तिरेर इन्स्टिट्युटहरूमा गएर पैसा तिरेर तपाईहरुले जुन कोर्सहरू पढ्नुहुन्छ त्यहाँ गएर सबै कोर्सहरू विद्यार्थीलाई गाह्रो लागेको हुँदैन हैन। पुरै पाठ्यक्रम नै गाह्रो हुँदैन कसैलाई पनि, कुनै कुराहरू मात्र गाह्रो हुन्छ। जस्तो ऐन कानुन पढ्नका लागि सबैलाई गाह्रो हुन्छ हैन, अलिकति गाह्रो हुन्छ। त्यसै गरी म्याथका कुराहरू भयो, कम्प्युटरका कुराहरू अलिकति गाह्रो लाग्छ हैन। तर पनि इन्स्टिट्युटमा त्यति धेरै पैसा तिरेर पढ्नुभन्दा पनि तपाईँले आफ्नो मेहनतले चाहिँ सुरुमा पढ्नुभयो भने, आफ्नै मेहनतले तपाईँले काम गर्नुभयो भने तपाईँको मेहनतले चाहिँ सफलता दिन्छ, छिटो सफलता दिन्छ र दिगो सफलता पनि दिन्छ। र त्यसमा चाहिँ मैले तपाईँहरूलाई निःशुल्क रूपमा मैले कतिसम्म सहयोग गर्न सक्छु भनेर युट्युब भन्ने प्लेटफर्ममा चाहिँ भिडियोहरू राखेर तपाईँलाई हेल्प गरिरहेको छु। र यो हेल्प गरिराख्दाखेरि तपाईँहरूले हेरिरहनु भएको छ भने पक्कै पनि मलाई पनि खुसी लाग्नेछ कि मेरो भिडियोहरू चाहिँ तपाईँहरूसम्म पुगिरहेको छ र तपाईँहरूले हेरिराख्नु भएको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र अन्य भिडियोहरू हेर्नुभएको छैन भने त्यो भिडियोहरू पनि तपाईँहरूले हेर्नुहोला। अब धेरै गफ नलगाइकन अब हामी सिधै टपिकमा जान्छौँ र यो भित्रका कुराहरू हेर्छौँ। पहिले चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो पाठ्यक्रमको बारेमा अलिकति भनिदिइहालौँ होइन। तपाईँहरूले चाहिँ यो नेपाल विद्युत प्राधिकरणको इक्जाममा चाहिँ मिलाउनु पर्ने कुरा के हो भन्दाखेरि, जस्तो तपाईँहरूको प्रथम पत्रको पनि एमसिक्यूको मार्क्स जोडिन्छ होइन, एमसिक्यूको मार्क्स पनि तपाईँहरूको जोडिन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई पनि त्यति नै प्राथमिकता दिनुहोस् होइन। अनि अर्को कुरा चाहिँ कानुनको कुराहरू नछोड्नुहोस् है। कानुन तपाईँले कुनै प्रश्न कानुनमा छान्नुभयो भने अलिकति गाह्रो पर्न सक्छ। कानुनमा तपाईँले राम्रो गर्नुभएको छ र एमसिक्यूमा राम्रो गर्नुभएको छ, तर कार्यालय व्यवस्थापनमा अलिकति मिस्टेक भएको छ भने तपाईँको नाम निस्कने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि कानुनका कुराहरूलाई सबभन्दा राम्रो, सबभन्दा पहिलो प्राथमिकता दिएर पढ्नुहोला तपाईँहरू चाहिँ है। र यो विद्युत प्राधिकरणमा चाहिँ अब विद्युत सम्बन्धी कानुनहरू धेरै नै हुन्छन् र यसमा चाहिँ चौथो र पाँचौँ तहको कुरा गर्नुहुन्छ भने म सरसर्ती भनिदिन्छु। जस्तो नेपाल विद्युत प्राधिकरण सम्बन्धी ऐन कानुनहरूमा चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 छ, त्यसै गरी कर्मचारी सेवा विनियमावली छ, त्यसै गरेर यो विद्युत चोरी नियन्त्रण ऐन छ र यसको नियमावली पनि छ सायद। त्यसै गरेर नेपाल विद्युत प्राधिकरणको यो आर्थिक प्रशासन विनियमावली पनि छ, नेपालको संविधान छ, अनि भ्रष्टाचार निवारण ऐन छ। यी कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्नेछ। र अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि पाठ्यक्रममा चौथो तहलाई चाहिँ यो यो पढ्नुहोस् भनेर तोकिदिएको छ। जस्तो कि नेपाल विद्युत प्राधिकरणमा चाहिँ पढ्नुपर्ने कुराहरू यो ऐनमा चाहिँ यो यति कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्छ भनेर तोकेको छ, पाठ्यक्रममै भनेको छ। धेरैले सोध्नु भएको थियो यो मात्रै पढ्ने हो कि सबै पढ्ने हो भन्नुभएको थियो। जति तोकेको छ त्यति मात्रै पढ्ने हो। प्रस्तावना भनेको छ, प्रस्तावनाभित्रै पढ्ने। यो सञ्चालक समितिको गठन भनेको छ, त्यही गठन मात्रै पढ्ने, अरू केही नपढ्ने होइन। सञ्चालकहरू भनेको छ, सञ्चालकहरू भन्ने मात्रै पढ्ने, अरू चाहिँ नपढ्ने भनेपछि तपाईँहरूले यहाँ तोकेर दिएको छ, सजिलो छ नि त होइन। पाँचौँ तहमा चाहिँ कुनै ऐनहरू तोकेर दिएको छ भने कुनै चाहिँ पुरै पढ्नुपर्छ भनेर पनि दिएको छ, त्यो चाहिँ तपाईँहरूले हेर्नुहोला। ल, मैले यो कुरा पनि तपाईँहरूलाई बताइसकेँ। र अब हामी ऐन कानुनमा जान्छौँ। म तपाईँहरूलाई सुरुमा चाहिँ यो ऐनबाट तपाईँहरूले पढ्नुपर्ने कुराहरू मैले यहाँ लेखिसकेको छु होइन। यो जति पनि व्यवस्थाहरू यी छन्, यी व्यवस्थाहरू चाहिँ तपाईँहरूले ऐनमा खोजेर लेख्नुहोला, पढ्नुहोला। तर यी कुराहरू कहाँ कहाँ छन् र कसरी लेख्ने भन्ने कुरा म बताउँछु र एउटा स्याम्पल आन्सर पनि म तपाईँहरूलाई देखाउँछु कसरी लेख्ने भनेर है। पहिला चाहिँ हामी ऐनभित्र के के पढ्ने भनेर त्यस विषयमा चाहिँ हेरौँ। ल, यो ऐन चाहिँ सबैभन्दा पहिला चाहिँ यो ऐन किन आएको रहेछ भन्ने कुरा जान्नका लागि हामीले प्रस्तावना पढ्नुपर्छ। प्रस्तावना भनेको चाहिँ यो ऐन किन आएको भन्ने ऐनको उद्देश्य। यो ऐनको उद्देश्य किन थाहा पाउने त भन्दाखेरि ऐनको उद्देश्य थाहा नपाइकन तपाईँले पढ्नुभयो भने तपाईँहरूलाई कहिलेकाहीँ निष्कर्ष लेख्नुपर्ने हुन्छ, कहिलेकाहीँ काम कर्तव्य अधिकार लेख्दाखेरि केही न केही भूमिका बाँध्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँले प्रस्तावना काम लाग्छ। प्रस्तावना लेख्नुभयो भनेपछि तपाईँहरूलाई अलिकति आन्सर चाहिँ राम्रो देखिन्छ। जस्तो यो ऐन किन आएको रहेछ त भन्दाखेरि विद्युत उत्पादन, प्रसारण, वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति गर्ने व्यवस्था गर्न नेपाल विद्युत प्राधिकरण स्थापना र सञ्चालन गर्नका लागि चाहिँ यो ऐन आएको रहेछ है। यति बुझ्यौँ भनेपछि अब हामी ऐनमा जाउँ। हामीलाई पढ्नुपर्ने कुराहरू मैले यहाँ भनेको छु है। प्रस्तावना, परिभाषा, त्यसै गरेर प्राधिकरणको स्थापनाका कुराहरू, सञ्चालक समिति अनि सञ्चालकहरू, सञ्चालकको निमित्त अयोग्य, यी कुराहरू चाहिँ हामी हेर्छौँ। ओके, त्यसै गरी यसमा चाहिँ यो परिभाषामा चाहिँ तपाईँहरूको खासै केही पनि छैन होइन। यसमा चाहिँ तपाईँहरूलाई यो विद्युत भनेको के हो, यो कुराहरू सायद नसोध्ला, तर कहिलेकाहीँ 1 नम्बरमा 2 नम्बरमा सोध्न पनि सक्छ। जस्तो यो अनाधिकार उपभोग भनेको के हो भनेर सोध्न सक्छ हैन, महसुल भनेको के हो, यसरी कहिलेकाहीँ 1 नम्बरमा 2 नम्बरमा सोध्न पनि सक्छ। त्यो पढ्नुहोस् भनेर चाहिँ त्यहाँ दिएको छ, तपाईँहरूले जानिराख्नुपर्छ भनेर दिएको हो त्यो चाहिँ। परिच्छेद 2 मा चाहिँ स्थापना, पुँजी र व्यवस्थापन छ। प्राधिकरणको स्थापना को सम्बन्धमा यहाँ दिएको छ। त्यसै गरी सङ्गठित संस्था हुने भनेर दिएको छ यहाँनिर। मैले तपाईँहरूलाई पढ्नुपर्ने कुराहरू मात्रै भन्छु है, यहाँनिर तपाईँहरूले हेर्नुहोला। जस्तो यहाँ चाहिँ सञ्चालक समितिको गठन भनेको छ। यो सञ्चालक समितिको गठन भनेको छ यहाँनिर प्राधिकरणको सम्पूर्ण काम कारबाहीको सञ्चालन, रेखदेख र व्यवस्थापनका लागि एउटा सञ्चालक समितिको गठन हुनेछ। सञ्चालक अनुपातमा नेपाल सरकार वा त्यस्तो संस्थाले सञ्चालक मनोनित गर्न सक्नेछ भनेर भनेको छ। यो चाहिँ तपाईँहरूले चाहिँ गठनमा लेख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ जुनसुकै कुरा लेखेको भए तापनि साधारण सभाका सञ्चालकहरू निर्वाचित हुने व्यवस्था नभएसम्मका लागि सञ्चालक समितिमा देयका सदस्य रहन्छन् भनेको छ। सदस्यहरू चाहिँ यहाँ दिएको छ। यो हामी अर्को एउटा प्रश्नमा पढ्छौँ। यो चाहिँ तपाईँहरूले सञ्चालक समितिको गठनमा यो कुराहरू लेख्नुहोला। त्यसै गरेर सञ्चालकको निमित्त अयोग्यता भनेको छ। यो पनि हेर्नुहोला तपाईँहरूले, कुन अवस्थामा चाहिँ सञ्चालक हुन वा कायम रहन सक्दैन भनेर सोध्न सक्छ। यो तपाईँहरूले पढ्नुहोला है, यतिसम्म चाहिँ लेख्नुहोला यसको। त्यसै गरेर सञ्चालकलाई हटाउन सक्ने भनेको छ। सञ्चालकलाई कस्तो अवस्थामा हटाउन सकिन्छ र कसले हटाउन सक्छ भनेको छ। यहाँनिर यो लेख्नुहोला तपाईँहरूले, सञ्चालकलाई हटाउन सक्ने व्यवस्था भनेको छ यहाँनिर, यति सार्नुहोला है। त्यसै गरेर अर्को चाहिँ यहाँ हेर्नु पर्दैन, यो दिएको छ दिनलाई तर पनि हेर्नु परेन, यसमा केही छैन है। त्यसै गरी समितिको बैठक भनेको छ, यसलाई पनि हेर्नु भएन। तपाईँहरूले पहिले चाहिँ सबै यो ऐन एकचोटि राम्रोसँग पढेर हैन, पुरै ऐन पढेर त्यसपछि मात्रै तपाईँले नोट बनाउनु भयो भने सजिलो होला मेरो विचारमा। परिच्छेद 3 मा चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। यहाँ चाहिँ प्राधिकरणको काम कर्तव्य र अधिकार सोधेको छ। अब प्राधिकरणको काम कर्तव्य अधिकार भन्यो भने, सरी काम कर्तव्य मात्रै छ है, अधिकार छैन यसमा। काम कर्तव्य भन्यो भने यो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। यो यहाँदेखि सार्नु होला, त्यसपछि यो यहाँसम्म, यो चाहिँ प्राधिकरणको काम कर्तव्य भयो, यो यहाँसम्म रहेछ। प्राधिकरणको काम कर्तव्यहरू यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यदि प्राधिकरणको अधिकार पनि भन्यो भने प्राधिकरणको अधिकार चाहिँ यहाँनिर छ, यो तपाईँहरूले सार्नु होला। त्यसै गरेर जग्गा प्राप्त गर्न सक्ने भनेको छ। यो चाहिँ सायद पोहोर सालको आएको थियो यो क्वेसन, सायद चौथो तहमा पाठ्यक्रममा थिएन यो चाहिँ, तर पनि यो सोधेको चाहिँ पाइन्छ। प्राधिकरणलाई कस्तो प्रयोजनका लागि चाहिँ नेपाल सरकारले प्रचलित कानुन बमोजिम आवश्यक जग्गा प्राप्त गर्न दिने सक्ने अधिकार छ भनेको थियो। यो क्वेसन आएको थियो, यो पनि तपाईँहरूले हेर्नुहोला। त्यसै गरेर विद्युत लाइन काट्न सक्ने अवस्था भनेको छ। कस्तो अवस्थामा चाहिँ विद्युत लाइन काट्न सक्छ अथवा नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार भन्यो भने यसलाई तपाईँहरूले सार्नुहोला। त्यसै गरेर निर्देशन दिने अधिकार भनेको छ। कस्तो अवस्थामा चाहिँ निर्देशनहरू दिन सक्छ, के के निर्देशन दिन सक्छ भनेर यो तपाईँहरूले सार्नुहोला यहाँसम्म। यसको चाहिँ तपाईँहरूले सर्ट सर्ट नोट बनाएर टक्क होइन मिलाएर चाहिँ एउटा नोट लेख्नुभयो भने चाहिँ तपाईँहरूलाई पछि सजिलो होला है। मैले तपाईँहरूलाई चाहिँ यो टिक लगाएको जति मात्रै तपाईँहरूले पढ्दा हुन्छ है, यसभन्दा बाहेकको कुराहरू पढ्न आवश्यक छैन। परिच्छेद 4 मा हेरौँ। परिच्छेद 4 मा केही पनि छैन। परिच्छेद 5 मा चाहिँ यसमा पनि केही छैन। यो कुराहरू तपाईँहरूले सोध्दैन है, यो सानसानो कुराहरू चाहिँ सोध्दैन। अब यो कहिलेकाहीँ यो प्राधिकरण विघटनबारे सोध्ला, तह 5 को कुरा गर्दैछु म। तह 4 र तह 5 ले यही टिक लगाएको कुराहरू मात्रै हेर्दा हुन्छ है। यो ऐनबाट धेरै कुराहरू पढ्नुपर्ने आवश्यक छैन, यसबाट चाहिँ एकदमै छोटो पनि छ यो ऐन। ओके, सायद यति नै होला। यहाँनिर तपाईँहरूको अनुसूची दिएको छ, यो अनुसूचीमा केही पनि छैन र यो ऐन चाहिँ यति नै हो है। मैले तपाईँहरूलाई माथि सबै कुराहरू टिक लगाइसकेँ। तपाईँहरूले यो भिडियोलाई पज गरेर अनि त्यहाँनिर कुन कुन कुराहरू मैले टिक लगाएको छु त्यो कुराहरू एउटा छुट्टै कपीमा तपाईँहरूले सार्नु होला अनि नोट बनाउनु होला, त्यसैलाई पढ्नु होला। अनि त्यसैलाई पढिसकेपछि अरू केही पनि पढ्नु पर्दैन, यो ऐनलाई फर्केर हेर्नु पर्दैन है। ओके, मैले चाहिँ तपाईँहरूलाई यो ऐन कानुन चाहिँ कसरी आन्सर लेख्ने भनेर एउटा नमुना प्रश्न पनि यहाँनिर देखाएको छु। यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। यहाँनिर भनेको छ, नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार सञ्चालक समितिको गठन, काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भनेर तपाईँहरूलाई 10 मार्क्समा सोध्यो भने कसरी लेख्ने त?
यसमा ऐन कानुनमा लेख्ने तरिका एकदम सरल छ है, अरू जस्तो भूमिका बालेर बढाइ चढाइ लेख्नु पर्दैन, सिधै जे सोधेको छ त्यही कुरा लेख्दा हुन्छ। जस्तो यहाँनिर भनेको छ सञ्चालक समितिको गठन निम्नानुसार हुने व्यवस्था छ भनेको छ। सिधै यहाँ क्वेसनले के सोधेको छ भन्दाखेरि सञ्चालक समितिको गठन, काम कर्तव्य र अधिकार सोधेको छ भने अब हामीले सिधै यहाँ गएर सञ्चालक समिति के हो, गठन के हो, त्यो केही पनि लेख्नु पर्दैन। सञ्चालक समितिको गठन निम्नानुसार हुने व्यवस्था छ भनेर लेख्ने, अनि त्यसपछि चाहिँ सिधै आन्सरमा जाने। अघि हामीले एउटा दफामा पढिसकेका छौँ सञ्चालक समितिको गठन भन्ने, त्यसैलाई सारिदिने। अब यहाँनिर भनेको छ सञ्चालक समितिको गठन चाहिँ कसरी हुँदो रहेछ त भन्दाखेरि प्राधिकरणमा एउटा सञ्चालक समिति रहने र समितिमा 8 जना सदस्य रहने व्यवस्था छ। सञ्चालकहरू साधारण सभाबाट निर्वाचित हुने व्यवस्था छ है। निर्वाचित सञ्चालकहरूले आफूमध्येबाट छानेको एकजना व्यक्ति समितिको अध्यक्ष हुने व्यवस्था छ। त्यसै गरेर साधारण सभाबाट सञ्चालक निर्वाचित हुने अवस्था नरहेसम्म, जबसम्म चाहिँ साधारण सभाबाट सञ्चालक निर्वाचन हुँदैनन् तबसम्म चाहिँ समितिमा देहायका सदस्यहरू रहनेछन् भनेर भनेको छ। अब को को सदस्यहरू रहन्छन् समितिमा, कसरी गठन हुन्छ, यहाँबाट प्रक्रिया सुरु हुन्छ। जस्तो कि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वा नेपाल सरकारले तोकेको नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी चाहिँ यो समितिको अध्यक्ष हुँदो रहेछ है। त्यसपछि चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको सचिव चाहिँ सदस्य हुँदो रहेछ। अर्थ मन्त्रालयको सचिव पनि सदस्य हुँदो रहेछ। त्यसै गरी उद्योग वाणिज्य तथा वित्तीय क्षेत्रमा संलग्न व्यक्ति नेपाल सरकारबाट मनोनित एकजना व्यक्ति पनि सदस्य हुँदो रहेछ। त्यसै गरी विद्युत उपभोक्ताहरूमध्येबाट नेपाल सरकारबाट मनोनयन पाएको एकजना पनि सदस्य हुँदो रहेछ है। विद्युत क्षेत्रमा विशेषता हासिल गरेको, विज्ञता भनेको हो, विज्ञता हासिल गरेका गैर सरकारी व्यक्तिहरूमध्येबाट भनेको सरकारी बाहेकका, सरकारको क्षेत्रभन्दा बाहिरका व्यक्तिहरूमध्येबाट नेपाल सरकारले मनोनयन गरेका दुईजना सदस्य हुँदो रहेछन्। त्यसै गरेर कार्यकारी निर्देशक भनेको छ, प्राधिकरणको कार्यकारी निर्देशक पनि सदस्य सचिव हुने रहेछ। प्राधिकरणको कार्यकारी निर्देशकलाई सदस्य सचिवको जिम्मेवारी दिएको छ। त्यसै गरेर चाहिँ सञ्चालकको कार्यकाल चाहिँ 4 वर्षको हुनेछ भनेर भनेको छ है। सञ्चालकको कार्यकाल 4 वर्षको हुनेछ। यति भनेपछि सञ्चालक समितिको यो बिओडीको चाहिँ गठन भयो है। अब तपाईँहरूले यहाँ 5 मार्क्सको लेखिसक्नुभयो। अब तपाईँले यहाँ केही पनि लेख्नु पर्दैन। अब सिधै तपाईँहरूले नेपाल विद्युत प्राधिकरणको काम कर्तव्य देहाय बमोजिम उल्लेख गरिएको छ भनेर लेख्दा हुन्छ है। अब यसमा चाहिँ काम कर्तव्यहरू के के छन् यसको बारेमा पनि हेरौँ। विद्युत उत्पादन सम्बन्धमा दीर्घकालीन र अल्पकालीन नीति निर्माण गर्न भनेको छ है। विद्युत उत्पादनका सम्बन्धमा दीर्घकालीन र अल्पकालीन नीति निर्माण गर्नका लागि नेपाल सरकारलाई के गर्ने, सिफारिस गर्ने एउटा काम भयो। अर्को काम के गर्दो रहेछ भन्दाखेरि विद्युत उत्पादन गर्नका लागि, प्रसारण गर्नका लागि, वितरण गर्नका लागि विद्युत आपूर्ति गर्ने दोस्रो काम भइहाल्यो। त्यसै गरेर विद्युत उत्पादन, प्रसारण, वितरण प्रणाली तथा तत्सम्बन्धी अन्य कार्यका लागि चाहिँ के गर्ने, योजना बनाउने काम गर्दो रहेछ। अर्को चाहिँ बनाएका योजनाहरूको कार्यान्वयन गर्नका लागि आवश्यक विद्युत उत्पादन केन्द्र, रूपान्तर केन्द्र, रूपान्तर केन्द्र भनेको सबस्टेसन भन्छौँ नि, सबस्टेसन, वितरण केन्द्र भनेको बाँड्ने ठाउँ, प्रसारण र वितरण लाइन भनेको छ तथा तत्सम्बन्धी सुविधाहरूको निर्माण, सञ्चालन, संरक्षण र सम्वर्धन गर्ने भनेको छ। त्यसै गरी अर्को भनेको चाहिँ यहाँ औद्योगिक कृषि विकास तथा जनताको सुविधाका लागि आर्थिक दृष्टिले उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उत्पादन, प्रसारण र वितरणको व्यवस्था गर्नेछ भनेर भनेको छ है। अर्को चाहिँ विद्युत महसुल बाहेक ग्राहकबाट मिटर जडान, मिटर ठाउँसारी, नामसारी, क्षमता वृद्धि लगायतका सेवा शुल्क निर्धारण गर्ने छ भनेर भनेको छ। अर्कोमा भनेको छ विद्युत उत्पादन, प्रसारण, वितरण सम्बन्धमा आवश्यक अनुसन्धान कार्य गर्नेछ, गराउनेछ भनेर भनेको छ। त्यसै गरेर अर्कोमा भनेको छ विद्युत उत्पादन, वितरण, प्रसारण सम्बन्धमा दक्ष जनशक्ति तयार गर्न उच्च तालिम र अध्ययनको प्रबन्ध, प्रबन्ध भनेको व्यवस्था गर्ने गराउने छ भनेको छ है। विद्युत उत्पादन, प्रसारण र वितरण कार्यसँग सम्बन्धित प्राविधिक सल्लाह र परामर्श प्रदान गर्नेछ भनेको छ। त्यसै गरी अर्कोमा चाहिँ प्राधिकरणको उद्देश्य पुरा गर्नका लागि आवश्यक अन्य कामहरू पनि गर्नेछ भनेर यसरी दिएको छ। अब तपाईहरूलाई मनमा एउटा कुरा आउन सक्छ, सर निष्कर्ष लेख्ने कि नलेख्ने भन्नुहुन्छ होला होइन। निष्कर्ष चाहिँ मलाई लाग्छ निष्कर्ष चाहिँ लेख्नु पर्दैन र परेन पनि।
यदि तपाईँहरूले निष्कर्ष आउँछ, केही कुराहरू थप्न मन लाग्छ भने तपाईँहरूले लेख्नुहोला। र ऐन कानुनको कुरामा चाहिँ निष्कर्ष लेखिराख्नु पर्दैन। यदि निष्कर्ष लेखेर म बढी नम्बर पाउँछु भन्ने तपाईँलाई आशा छ भने तपाईँहरूले त्यो नम्बर पनि पाउनुहुन्न। तपाईँहरूले जति नम्बर पाउनुहुन्छ मार्क्स, तपाईँको मार्क्स चाहिँ यही दुईवटा पार्टका लागि मात्रै हो हैन। तपाईँलाई 10 मार्क्समा सोध्छ यो यो लेख भने हुन्छ, त्यहाँ लेखिसक्यो। अब निष्कर्ष कहाँ लेख्ने हो भने जहाँ तपाईँले भूमिका बाँध्नुहुन्छ नि जुन प्रश्नमा, त्यो प्रश्नमा तपाईँले निष्कर्ष लेख्ने हो, भूमिका लेख्ने हो हैन, ब्याकग्राउन्ड दिने हो, त्यसरी त्यो गर्ने हो। ऐनका कुराहरूमा यो यो लेख भनेर सोधेको हुन्छ, फ्याट्टै लेख्ने भइहाल्यो नि हैन। त्योभन्दा धेरै बढाइ चढाइ लेख्नुभयो भने फेल हुने चान्स बढी हुन्छ। बरु फेल हुने चान्स किन बढी हुन्छ भन्दाखेरि टाइम किल हुन्छ, त्यसरी गर्दाखेरि चाहिँ तपाईँको टाइम धेरै जान्छ त्यसमा निष्कर्ष लेख्दाखेरि, अरू छुट्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अनावश्यक कुराहरू नलेख्नु होला। यदि तपाईँले आउँछ कुनै निष्कर्ष, एकदमै राम्रो निष्कर्ष बनाउनु भएको छ भने पनि तपाईँले सर्टकटमा लेख्दा हुन्छ है। तर तपाईँहरूले आउँदैन तर पनि यत्तिकै लेखौँ जस्तो लागिरहेछ, अरू साथीहरूले लेखेका छन् लेख्छन्, पास हुनेहरूले चाहिँ म लेख्छु भनेर भनेको छ उसले, त्यसरी चाहिँ तपाईँहरूले नजानु होला है। पास हुनेहरूले चाहिँ के भन्छन् के भन्दैनन् भन्ने कुराहरू तपाईँहरूले राम्रोसँग जजमेन्ट गर्नुहोला। पास हुनेहरूले चाहिँ सबै कुरा तपाईँले बताउँदैनन् पनि, त्यो कुरा पनि तपाईँले हेर्नुहोला। तपाईँको आफ्नै मेहनतले हो तपाईँलाई पास गराउने। यो धेरै सुझाव सल्लाह तपाईँले सुन्नुभयो भने पनि मान्छे बिग्रिन्छ भन्छन् नि, हो त्यस्तै हो। धेरै सल्लाह सुझाव पनि सुन्नु हुँदैन, धेरै कम सल्लाह सुझाव पनि सुन्नु हुँदैन, ठिक्कको क्या आफूलाई चाहिने जतिको कुराहरू सुन्नुपर्छ। र सबभन्दा धेरै लर्निङ गर्ने प्रयास चाहिँ आफैले गर्नुपर्छ। आफैले मेहनत गर्नुभयो भनेपछि मात्रै हो हरेक फिल्डमा तपाईँले सफलता हासिल गर्ने। ओके, आजका लागि चाहिँ मैले तपाईँहरूलाई यो नेपाल विद्युत प्राधिकरणको सन्दर्भमा यो ऐनबाट चाहिँ तपाईँहरूलाई कस्ता प्रश्न आउँछन्, कसरी लेख्ने र सबै कुराहरू तपाईँहरूलाई भनिसकेको छु। र ओल्ड क्वेसनहरू यहाँबाट के आएको छन् भन्नुहुन्छ भने मैले अघि तपाईँलाई जति भने नि त्यो सबै पुरानो प्रश्न हो है। त्यसमा चाहिँ सबै कुराहरू पुरानो प्रश्न पनि त्यसैमा छ। त्यो कारणले गर्दाखेरि यो मैले भनेको कुराहरूलाई नोटिस गर्नुहोला, लेख्नुहोला, नोट बनाउनुहोला। र तपाईँहरूको यो अर्को ऐन चाहिँ हामी अर्को दिन पढ्नेछौँ। भोलि आउन पनि सक्छ या नआउन पनि सक्छ, तर एक दिनको ग्यापमा पनि आउन सक्छ, अलिकति समय व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि, र भोलि आउन पनि सक्छ है। त्यो चाहिँ तपाईँहरूले हेर्नुहोला। र तर पनि केही छैन, समय धेरै छ, मजाले पढ्छौँ, त्यसको लागि चाहिँ तपाईँहरूले चिन्ता नगर्दा हुन्छ। तपाईँहरूले आफ्नो पढाइलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। अहिलेका लागि यति नै, बिदा हुन्छु।